बेस्ट आलु रहेछ। मोमो भने, चाउमिन भने, बर्गर, पिज्जा सब आलु, सब आलु हो त। अनि त बोक्नुपर्छ यसरी खाँदी खाँदी यत्रो जे होइन, पुरै उनको स्वेटरको फिल आइदिन्छ त्यो फिल्मको के। यस्तै छ क्या ठाउँ चाहिँ, ओभरै बबाल। So hey guys, welcome back to my channel. तपाईँहरू सबैजनालाई स्वागत छ, जताबाट हेर्नुहुन्छ सबैजनालाई स्वागत छ होइन। इङ्ग्लिस नेपाली दुइटै welcome, स्वागत छ होइन। अनि फाइनली हाम्रो चाहिँ एससी इक्जाम सकिसक्यो। त्यसपछि आज धेरै दिनपछि मैले चाहिँ भ्लग आउँदैछ, तर फर्स्ट भ्लग बनाए जस्तो लागिरहेको छ क्या, पहिला पनि धेरै बनाएको थिएन नि त। अनि सो त्यही भएर केटा कस्तो नर्भस भएर अनि आइसकेपछि म चाहिँ गाउँ पनि आइसकेको छु। देखिराख्नु भयो होला यता गाउँको भ्यूहरू, भ्यू त छैन यतातिर ठाउँ चाहिँ। अनि यता झर्ना छ यता माथि। अनि सो केटा हो, हामी चाहिँ अब आज धेरै पछि गाउँ पनि आयो, धेरै पछि होइन, अस्ति नै आइरहेको हो कि। अब गाउँ आएपछि फेरि अब यहाँ चाहिँ छैन नि त घुम्ने ठाउँ, त्यसैले अब हामी चाहिँ माथि त्यो म यहाँ स्क्रिनमा राखिदिन्छु ल यतापट्टि। हो त्यो माथिको ठाउँ जान आँटेको क्या, त्यो डाँडा माथिको, त्यहाँदेखि माथिल्लो हो क्या, त्यो डाँडाको माथिल्लो ठाउँ जान आँटिरहेको। त्यो फेरि म एक्लै जानु लागेको भन्नुहुन्छ होला। यता छ मान्छेहरू चारजना चाहिँ जान आँटेको। अनि सो तपाईँहरूलाई म भ्यू देखाइदिन्छु यता, यहाँ छ झर्ना छ यता। सो केटा हो त्यही हो, माथि हेरिरहेको छ। ए यहाँ साथीभाइहरूसँग परिचय गर्छु मेरो यता। हेलो हेलो, तेरो नाम भन्दै नि त ल।
My name is Mikey.
Mike ला फेरि यता मेरो भान्जी,
Chor Bazaar from Maggie.
उसको नाम चाहिँ लिडिया।
Maggie from Chor Bazaar.
यता छैन के भयो सुधा, यस्तो छ।
मेरो नाम छैन। मेरो ग्रिन हो। My name is Lydia Rai.
So केटा हो, सबजनालाई चिनिसक्नु भयो होला होइन। अब यहाँनिर चाहिँ हामी आइपुगिरहेको छौँ खाजा किन्नलाई। माथि जाँदा त खाजा चाहियो नि त, त्यही भएर यहाँ छ यो। अब यहाँभित्र मोमा हुनुहुन्छ, यहाँ मोमाकोमा किन्नुपर्ने हुन्छ हामीले, के के लानुपर्ने। यता जय मसी मोमा। ए अँ मोमा। अब यहाँ चाहिँ सामान लानुपर्ने हुन्छ केटा हो। सो केटा हो, यहाँ चाहिँ अहिले मोमाले हामीलाई फुटी दिइसक्नु भएको छ। यता सबजना फुटी खाँदैछौँ। हेलो भनिदिनु त यता।
हेलो। सो आज चाहिँ हामी चित्री लाग्न आँटेको होइन ल। जे होस्, अब यस्तै त भयो।
त कालेमाथि काले देख्छ।
छाया पनि कालै देखिरहेको देख्नु। राम्रो छैन त, त्यही भएर।
न त हिरो नि हो नि यता झन् आमा त्यो गोरो माथि गोरो बन्दाको कालो देख्यो ला। यता फुटी खाँदैछौँ। ल मोमा गएको, ल मोमा। सो केटा हामी चाहिँ यहाँ छौँ, उनीहरू चाहिँ त्यहाँ पुगिसक्यो। अब हामी पनि जानुपर्ने हुन्छ, तर भेटाइन्छ हामीले, हेर्नु कसरी भेटाइन्छ ल। सो केटा हो, त्यहाँ तलबाट चाहिँ हामी यहाँ माथि आइसक्यो। यहाँ नै मान्छे छैन फेरि, यिनीहरू क्या जोसमा कुदेको यहाँ पर्खिरहेको छ।
माथि मान्छे छ हौ।
हामीले चाहिँ अब कुदेर भेटाउनु पर्ने हुन्छ। ऊ त्यहाँबाट चाहिँ हामी चाहिँ हिँडिसक्यो। त्यो तल चाहिँ हाम्रो गाउँ हो। अब यसलाई झन् तल तल हामीले कति छोड्दै गइन्छ हेर्नु है। भरे यहाँ आइसक्यो हामी, यहाँ यति माथि आइसक्यो अहिले, यति डेन्जर। ल मलाई छोडेर गइसकेछ, म पनि जानुपर्ने हुन्छ अब। सो केटा हो, कहाँ पुग्यो धेरै टाढो होइन, ऊ त्यहाँ छ। म त डराउँदिनँ, हामी डराउँदैनौँ भूतसँग। तर बाटो चाहिँ यस्तो छ क्या, हेर्नु त, यस्तो बाटोबाट लड्यो भने ओहो, बाटो त्यस्तो छ त फेरि। भ्यू चाहिँ डेन्जर छ है।
सो गाइज अहिले चाहिँ हामी हिँड्दा हिँड्दा यहाँ माथि माथि जाँदैछ। यति कति अहिले ठ्याक्कै कति बज्यो भने 12 बज्नु लाग्यो, 12 होइन 11 बज्दैछ। अब यति माथि आइसक्यौँ कि हेर्नु न, पुरै यो पाहाडहरूभन्दा हाम्रो घर यहाँ हो क्या, यो तल छ नि, यहाँ सबैभन्दा मुनि छ क्या। आम्मामा थोरै हिँडेको त हामी लास्टै हिँड्यो। अब चाहिँ हाम्रो इनर्जी पनि पुरै लस्ट भइसकेको छ। लेकमा पाइरहेको छु त म त्यहाँनिर होइन, गोठ गोठ हुन्छ क्या यस्तो हाम्रोतिर, यस्तो गोठमा आइरहेको छु। यहाँ लिडिया मर्न आँटिसक्यो, मर्न आँटिसक्यो। लिडिया पनि हिँड्न नसकेर माथिको त्यो दुईजना चाहिँ जोसिलो छ, हामी चाहिँ यहाँ गलेर पुरै फ्याँक। अब पुरै भिडियो नि मजाले गर्नु पाएको छैन कि कस्तो हिँडेको त हो त्यो, यस्तै जङ्गलै जङ्गलै पुरै यस्तो बाटै बाटो तलदेखि हिँडेको हिँडेको। अब यो चाहिँ माथि गएर भेट्नुपर्छ है। पुरै यस्तो छ कि यहाँ माथि यो माथि डाँडामा यत्रो डाँडै डाँडै हेर्नु त, यो पुरै डाँडै डाँडै, हामी यत्रो हाइएस्टमा छौँ क्या। अब यहाँदेखि चाहिँ हामी माथि जानुपर्ने हुन्छ, त्यो भने चाहिँ चित्रे हो क्या त्यो ठाउँको नाम चाहिँ हो। त्यो चित्रेमा पुगेर हामी चाहिँ भेट्नुपर्ने हुन्छ होइन। ठाउँ कस्तो बल देखेको क्या त्यो त। जाँदैछु म पनि, चढ्नुपर्ने हुन्छ। यतातिर हेर्नु त आलु चाहिँ डेन्जर, फेरि यताको चाहिँ लोकल भनेको चाहिँ आलु हो। जाँदैछ। अब हामी चाहिँ माथि पुगेर भेट्नुपर्ने हुन्छ। आज कस्तो हुन्छ ठाउँ, फेरि माथि बबाल छ, बबाल छ फेरि ठाउँ चाहिँ। ओहो मेरो जुत्तै भिज्ने गरी ल। अब यहाँ चाहिँ सब हिँड्दैछ फेरि यहाँदेखि यत्रो माथि छ क्या अहिले त पुरै। हामी त है यति माथि आइसक्यो, कुरै छोडिदिउँ, यस्तो बबाल ठाउँमा आइसक्यो क्या। यहाँनिर चाहिँ हामीले पानी खानुपर्ने हुन्छ होइन। एकछिन म पानी खान्छु, यहाँ अडाउने ठाउँ भएन क्या। ल सो फाइनली मैले चाहिँ पानी खाइसकेँ। दामी छ पानी एकदम बबालै, यताको चिसोमा चिसो क्या, हामीले चाहेको जस्तो पानी वातावरण चाहिँ यता पाउन सकिँदो रहेछ क्या एकदम है। यस्तो हावा चलिरहेको छ। ओहो हामी त माथि आयौँ नि, यस्तो माथि आइसक्यो त्यो पुरै खातबारी यहाँदेखि पर्छ, ऊ यहाँ त्यहाँदेखि पल्लोपट्टि त्यो डाँडा अन्तिमको छ, त्यहाँदेखि पल्लोको पल्लै पर्छ। अनि हामी चाहिँ अब मलाई छोडेर माथि पुगिसक्यो यिनीहरू। यहाँनिर चाहिँ घरहरू हेर्नु त ओहो, जस्तो भए पनि आफूलाई बस्नु मात्र भए पनि पुग्यो क्या नेचुरल ठाउँमा होइन, आफ्नो लागि भयो भने पुग्छ नि त। सो त्यही हो केटा, अब म नि जानुपर्ने हुन्छ, उनीहरूलाई भेटाउनु पर्ने हुन्छ। माथि पुगेपछि भेटौँ भनेको होइन, मैले खास चाहिँ यहाँ पानी देखेर मात्र हो क्या। पानी यस्तो मिठो छ, A+ A+ 4 GPA आओस् मेरो, पानी पनि त्यस्तै छ। सो केटा अब माथि गएर भेट्नुपर्छ। अब चाहिँ फिक्स फिक्स टु फिक्स हिँडाइ यस्तो मचिरहेछ कि। सो फाइनली केटा हो हामी चाहिँ माथि आइसक्यौँ। औ माथि भन्दा आइ चाहिँ पुगेको छैन, आइ चाहिँ पुग्न आँटिरहेको छौँ। कस्तो आयो नि मेरो भोइस यत्तिको जस्तो फेरि भ्लगमा त आइहाल्छ नि। यी हिँडाइ यस्तो छ, यो हिँडाइ छ। अब उकालो लास्टै उकालो नि फेरि आम्मामा, त्यो त मैले त नबनाएको मात्र हो, हामी हिँड्नु नसकेर यहाँनिर कस्तो भयो भने त हामीलाई थाहा छ। पछाडि सिन देख्दै हुन्छ होला यस्तो मजा। वा आलु फेरि हेर्नु सक्नुहुन्छ लगत्त माथिसम्म आलु छ, टक्क फेरि मान्छे यहाँ छ। अब चित्रे हाइकिङ हो कि ट्रेकिङ हो कि के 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 के, अब यहाँ सब देखियो अहिले। यता हेर त, अब भएन हँ? के अर्कोचोटि आउने अझै यस्तै हो। हिँडाइ त फेरि खतरा हुन्छ नि त। ठाउँ फेरि यहाँ राम्रो छ क्या, माथि गएर झन् सिन बबाल देख्छ, यस्तो छ कि। म माथि गएर तपाईँहरूलाई देखाउँछु है। ऊ तल चाहिँ लेडी आउँदैछ। यहाँ हेर्नु न यो ढुङ्गा क्या, मैले भिडियो अलिकति पुग्न आँटेँ होइन, यो हेर्नु न ढुङ्गै क्या मजाले काटेको क्या है, कस्तो मजाले काटिदिइरहेको छ क्या, बेस हो क्या, कस्तो मजाले काटेको ढुङ्गा। यता ठाउँ हेर्नु न आम्मामा कस्तो राम्रो है। उयो पुरै यो त फोटो खिच्नुपर्ने, कस्तो दामी ठाउँ क्या यता है। हामी चाहिँ यहीँ हो अब आइपुगिसकेको, दुईजना चाहिँ माथि गइसक्यो, हामी दुईजना चाहिँ यहाँ तल आउने बाँकी छ। अब अरू त दुईजना चाहिँ पुगिसक्यो, हामी पनि जाँदैछौँ, अब पुगिहाल्ने त्यही माथि हो। पानी खायो, खाजाहरू बोकेको छ, खाजा नि यता अब मोमो चाउमिन भनेको त यो त हो, पाउँदैन मोमो चाउमिन, के मोमो चाउमिन मकै। अनि प्राकृतिक मान्छे हामी फेरि, प्राकृतिक मान्छेले प्राकृतिक चिज मात्र हो नि फेरि, हामी त एकदम प्राकृतिक मान्छे हो नि।
बेस्ट आलु रहेछ। मोमो भने, चाउमिन भने, बर्गर, पिज्जा सब आलु, सब आलु हो त। अनि त्यही आलु खायो, अनि अरू त सागहरू त्यही हो। प्राकृतिक मान्छेलाई प्राकृतिक चिज मात्र। फेरि यस्तो खालको मेरो जम्पर झर्न आँट्यो यार। ओहो ओहो, आइपुगिसकेको यहाँ माथि। उयो बार, यस्तो गाउँतिर यस्तो बार हुन्छ क्या, हेर्नुहुन्छ भने म देखाइदिन्छु यो। त्यहाँदेखि त बार लगाएको बाटोमा, त्यो भने चाहिँ खास मान्छेलाई बारेको चाहिँ होइन, त्यो बारी बारेको कि त यस्तो गोरुहरू बस्तुहरू आउँछ भनेर बारेको हुन्छ क्या। अनि पुरै लेख यता चाहिँ हामी यति हाइएस्टमा आएको छौँ नि अहिले, देख्नु सक्नुहुन्छ है। यति माथि आइसक्यौँ क्या हामी। यो यत्तिको मजा हिँड्दा त लास्टै फेरि लास्टै ओभरै भएको क्या हामी तल त भिडियो पनि गर्नु सकेन, तल फेदमा हो नि त फेरि हाम्रो घर त। अनि माथि आउँदा त अनि फिस हुन्छ नि, के हो यो पम्किन जस्तो। ओहो, यहाँ हेर्नु न, सोतर बोक्नुपर्छ यसरी खाँदी खाँदी यत्रो देर। दुईजना माथि, दुईजनासँग नमिल्ने हामी, अब नमिल्ने, हामीलाई छोडेर गएको क्या कट्टी, हामीलाई पस्दै हामीलाई छोडेर गएको, हामी नसक्ने भयो क्या ओभरै। तल आउँदैछ यहाँ माथि दुईजना माथि छ। यो बार चाहिँ अब यसरी बारेर जानुपर्ने हुन्छ। यहाँ हेर्नु न पुरै उनको स्वेटरको फिल आइदिन्छ त्यो फिल्मको के, यस्तै छ क्या ठाउँ चाहिँ ओभरै बबाल। अम्मामा यो गल्लीमा त पुरै भिडियो बनाउँदा त बल हुन्छ है। मेरो अलिक क्यामेरा ठिक छैन, यो उज्यालो आएको भए चाहिँ कस्तो दामी हुन्थ्यो है, दामी आउने रहेछ। हामी चाहिँ एकदम फाइनली आइसक्यौँ Chitre, Chitre, this is a Chitre केटा हो। हो यस्तो छ ठाउँ, हिँड्नुको त्यो मजै हरायो यार। अब त रोड पनि आएको छ, रोड पनि आएको छ रहेछ, रोड पनि आएको रहेछ। उ यहाँ माथिको घर तल्लो घर एउटै रहेछ त, म त एउटै सम्झिरहेको। यिनीहरू कताबाट गयो? यहाँदेखि आउनु, अब यहाँदेखि जानुपर्ने हुन्छ केटा हो। ओहो कस्तो दामी गुम्बा रहेछ यतातिर। दुईजना यहाँ त ठाउँ त उम्मममम स्वर्गै आए जस्तो फिल हुन्छ त। ओहो
यहाँ यसो सिन हेर्नु मात्र आएको क्या।
दुईजनासँग नमिल्ने क्या अब
हाम्रो एससीको के भन्छ 10 क्लासको चाहिँ उयो माथिल्लोपट्टि आएको थियो कि।
टुर।
अब अहिले चाहिँ हामी त्यहीँनिर जानु आँटेको।
फाइनली दुईजनालाई बल्ल बल्ल भेटाइसकेको छ। तल चाहिँ ओभरै भयो क्या हामी, हाम्रो त के जोस आयो यत्रो माथि हिँड्ने, हामी त हिँड्नै सकेन त लास्टै।
खाना पो भोक।
अहिले त फलेकै छैन राम्रै, त्यो चिसोले कै फलेको नि यस्तो हरियो हरियो। कहाँनिर चाहिँ अब बस्ने त?
यता नआउली, त्यहाँ उतै जाऊँ।
अब यहाँदेखि चाहिँ उता जानुपर्ने यहाँ माथि। सो केटा यहाँ हामी आइपुगिसक्यौँ है। कस्तो लाग्यो तँलाई भन्दा चित्रे? यो त अस्ति नै आएको।
अस्ति चाहिँ गाडीबाट आएको, आज चाहिँ हिँडेर।
ए अनि आज भोलि त कोही हुनुहुन्न है क्या आज त?
छैन त,
मोमा कता
तल छ।
ए
नानी
खानु न पापा।
खानु तपाईँहरू।
खानुहोस् न।
ओहो हो, अनि बिचराहरू खान्छ, हामी भर्खर खान्छ।
होइन नि पापा, खानुहोस् न, के खानु?
हामी नि यसो घुम्नु भनेर आएको फुपा।
ल ल ल,
यता पहिला त चोर थियो जस्तो लाग्थ्यो, अहिले त खासै चोरै छैन रहेछ। अनि अहिले रोड खनेर है फुपा।
रोड छ नि यो।
ए अहिले त पुरै रोड आइपुग्ने रहेछ। यता छ रोड टु तल। यता चाहिँ पुरै यो के काटेको भन्नु त?
भैँसीको खिर
ए भैँसीको लागि। ओहो साह्रो मजाले यो यही खाने है लेकमा त है।
छ छोटो भर्खर पो पल्दैछ,
ए अँ यो त पछि लामो लामो हुन्छ होला बुवा।
पछि त हुन्छ।
ए
अहिले घाँसकै दुःख
अँ साह्रो मजाले यो मजाले खान्छ है।
खान्छ न।
ओहो दाइहरू पनि यताकै होला। ए उ त्यो माथि चाहिँ हाम्रो माइला है।
माइला माइला फुपा।
ए हजुर, ए अँ फुपा माइला फुपाको यता।
यताको ठाउँ चाहिँ एकदम बवाल है, बवाल चाहिँ लास्टै बवाल। आम्मा यति मजाको छ नि। यो चाहिँ स्ट्रबेरीको फुल अरे क्या, स्ट्रबेरीको फुल भन्नुभएको थियो, कस्तो बवाल क्या। अहिले चाहिँ यता पुरै त्यो झार पलाएर सिन चाहिँ राम्रो देखिँदैन होइन। पहिलातिर चाहिँ यता हिउँ आउँथ्यो क्या, अहिले अलिक अब वायु प्रदूषणले अलिक यो मौसम बिग्रिन्छ नि त, मौसममा अब गर्मीलाई त आउँदैन, त्यही भएर पहिला यता माथितिर चाहिँ आएको थियो अरे, अहिले चाहिँ अब छैन। यता यहाँदेखि ठ्याक्कै कहाँ भने नि उयो त्यो देखिरहेको हो, त्यो त्यहाँदेखि उता दिन खुलेको भए चाहिँ दामी देख्ने क्या, हिमाल चाहिँ बबालै देखिन्थ्यो अरे क्या। यता अनि यता घर चाहिँ मलाई बबाल लागेको छ घरहरू होइन, पुरै हेर्नु त्यो घरहरूमा ढुङ्गाहरू पनि सिमेन्ट ढलाइ गरेको भन्दा बबाल होस्, ढुङ्गा राखेको त आम्मामा त्यस्तो बबाल क्या। म चाहिँ यता डुल्दैछु घारी घारी यार, यहाँ देखाउनुलाई ऊ त्यो देखिरहनु भएको छ हो, त के देखिरहेको छैन क्या अहिले, त्यो पाहाडै पाहाड हो क्या पुरै उता। अनि त्यहाँदेखि उतापट्टि पर देखेको थियो क्या उता हिमाल होइन, त्यहाँ हिमाल सिलिचो हिमाल भन्छ क्या त्यो चाहिँ। अनि त्यो हिमाल देखाउनु भन्ने चाहिँ खास आएको अहिले चाहिँ देखिँदैन रहेछ क्या खास भन्नुपर्दा चाहिँ। त्यही भएर पुरै यता बवालै थियो क्या ठाउँ चाहिँ। अब खाजा पनि खायौँ, खास चाहिँ अब लास्टै टाढो होला भनेर हामी खास बस्ने गरी आउनु भनेको त भएन, सोचे जस्तो नै केही भएन क्या। के हो के यार, सोचे जस्तो केही हुँदैन, के हो डिस हानिदिनु पर्ने हो। यहाँ गाइजहरू टिकटक बनाउँदैछ अब उता। म टिकटक भनेपछि त यसलाई चाहिँ दोष चल्यो, यसले चाहिँ कपाल पनि नआइदियो। यहाँ आइज त ल, यसको के छिटो सुकेको कपाल त अनि
सुकिहाल्छ त नि।
केले पुछिस् यता हेर त। आम्मा ल सोचे जस्तो भएन है, तर यो त अस्ति
सोचे जस्तो त होइन कि अब जस अस्ति त्यो के भन्छ टुरमा आएको बेलै मैले अब पानी पनि चाखेँ होइन, अनि एकचोटि चाहिँ कपाल धुनु पनि सोच आइरहेको थियो, अनि त्यही आज टेस्ट हानिदिएको नि त।
तर के त्यो सोचेको यहाँ चाहिँ पुरै सिनदेखि नै खुलेर पहिला आउँदाखेरि चाहिँ थियो नि त, त्यही भएर अहिले भने जस्तै भएन क्या। अब यहाँ तल गएर फोटो खिच्ने अरे, ऊ त्यो गुम्बा छ क्या त्यहाँ तल। यहाँ चाहिँ खाएर पनि पुरै चट्ट चुट्ट आफूले खाएपछि त आफूले सफा गर्नु पऱ्यो नि त। यो केटीहरूको सामान हुन्छ नि त, यताउता मेकअपको सामानहरू छ, अरू उनीहरूको पर फोटो खिचाउँदैछ। आइज त। अब हामी चाहिँ टोइलेट जाँदैछौँ होइन, यता भनेको टोइलेट हो, हामी टोइलेट त गर्नु पऱ्यो नि।
अर्जेन्ट पऱ्यो क्या टोइलेट जानु होइन।
अब मम्मी यहाँ टोइलेट पानी छैन, बाहिर जानुपर्ने हुन्छ। यस्तो लाग्यो नि त हौ केटा हो, के गर्नु।
यो तँलाई सर्ट हो कि
फेरि आमामा सर्ट पनि लङ पनि फेरि टोइलेट चाहिँ छुट्टा छुट्टै। ओहो ब्रान्डेड मान्छे, प्राकृतिक मान्छेको प्राकृतिक मात्रै है फेरि। आलु चाहिँ फेरि यता हो क्या, हाम्रो तलतिर जति नै आलु फल्छ बिउ चाहिँ यहीँदेखि लग्ने हो क्या सब। यहाँदेखि तलसम्म गयो भने आलु व्यापारै व्यापार अरे, आलु खेती नै खेती क्या, उहाँहरूले सब खेती गरे क्या। यहाँ लेख पर्छ नि त, लेखमा आलु फल्छ नि त, अनि त्यही भएर लेखमा है डेन्जर आलु चाहिँ तल चाहिँ बाटोमा डेन्जरै भेटेको।
गाइजहरू? जे होस् अब हामी चाहिँ के भन्नु र होइन, आइपुगेर अब जाडो खाँदैछौँ होइन। अनि देख्न सक्नुहुन्छ यता चाहिँ आलुको पुरै होइन लागिरहेछ लस करे होइन। अनि हामी चाहिँ बाटोमा आउँदा आउँदै आलुको यस्तो खेती गरेको पनि देखियो होइन। अनि पुरै गोड्दै हुनुहुँदो रहेछ तल बाटोतिर पनि। अनि बाटोमा आउँदै गर्दाखेरि पनि चिरैतोको के भन्छ त्यसलाई जडीबुटी अन्त जडीबुटी पनि हामीले देखेको थियौँ है गाइजहरू। सो अब सिन चाहिँ यस्तै छ होइन, बब्बाल छ।
कस्तो यहाँ आइज नि, यहाँ के यहाँ उयो ठाउँ हेर्नु, उयो हेर्न त्यो कस्तो त्यो ठाउँ नै क्या लेख है पुरै त्यो ठाउँ। पर्थ्यो क्या पर्नु चाहिँ, अब अहिले हिउँ पर्ने चाहिँ रोकिसकेछ एकदम। हामीले चाहिँ अब कस्तो सोचेको थियो नि, हिँड्नु त नसक्ने हो कि, अब लास्टै टाढो पहिला त आएको हो होइन, 7-8 वर्ष अगाडि आएको, सात होइन 6-7 वर्ष अगाडि आएको। अनि 6-7 वर्ष अगाडि त अब धेरै हो नि त। अनि त्यो त आमामामा यो रोडै थिएन, अनि यता रोडै थिएन कि, रोड आइसकेको छ। अनि आलु चाहिँ फेरि देखाइरहनु मन लाग्छ, कस्तो राम्रो छ हो, कस्तो राम्रो छ। आलुको बिग फ्यान, आलुको कसै बिग फ्यान हुन्छ? फेरि म मासु छुटाउँदैन नि, फेरि मासु नि फेरि मेरो फ्यानै हो, म चाहिँ उसको फ्यानै हो। त्यो यहाँ हेर्नु न, हो यही मैले फुल भने खास चाहिँ उनीहरूलाई थाहा छैन, उता फोटो खिच्दैछ। हामी यस्तो प्राकृतिक चिजहरू, ओहो कस्तो राम्रो, कस्तो वाउ। सबलाई यो के भन्छ यो स्ट्रबेरीको कस्तो राम्रो छ क्या, बब्बाले यो गाउँ भन्छ होला, सबै रोपेको छ। तर यहाँ रोड छ चाहिँ गल्ली जस्तो रहेछ क्या यहाँनिर चाहिँ। ओहो दामी रहेछ त। हामी त यता म त देखामा यता छिरिरहेको छु बारीमा। ल सो केटा अनि कस्तो यहाँ हेर न ठाउँ चाहिँ ओभरै क्या, एकान्त ठाउँ है, एकान्त ठाउँमा बल हुन्छ। सो यता चाहिँ देख्न सक्नुहुन्छ पुरै फाँट छ है, यता मजा छ क्या। यो क्यामेराले मजाले नभ्याउला कि, तर भ्याउनु त भ्याइरहेको छ। यस्तो झन् यहाँदेखि आँखाले हेर्दा चाहिँ यस्तो फाँट देख्छ क्या, बबाल लाग्यो क्या मलाई यहाँ चाहिँ। सो केटा अब तल गएर यसो फोटोसोटो हान्नुपर्ने हुन्छ, सबैतिर फोटो हान्नु पऱ्यो नि त, तल फोटो हानेको छैन। अनि आयौँ अनि के त अनि खाजा खायौँ अनि यहाँ बातचित गऱ्यौँ। हाम्रो यता चाहिँ हाम्रो फुपा हजुरबाहरूको मित अरे क्या, मित पर्छ अरे। अनि त्यही चिनजान हो नि त, फेरि आफ्नै पऱ्यो नि त मित परेपछि त, त्यही भएर। अनि यहाँनिर चाहिँ उहाँको मिताको घर, अनि यहाँनिर यही हो क्या, मैले अघि भिडियोमा देखाइदिएँ नि, हो त्यही हो। लास्टै मन चाहिँ लेखालीको मन हो क्या मेरो जस्तो। आम्मा प्राकृतिक मान्छेको प्राकृतिकै हुन्छ त अनि मन पनि सक्दैन नि। तर राम्रो चाहिँ यता राम्रै छ क्या, किन अलिक अल्छी लागेको भने चाहिँ यस्तो भयो क्या, पुरै अब यो पनि यस्तो भयो, अनि माथि दिन पनि नखोलिदिने, पुरै हुस्स देख्ने होइन। अब यहाँदेखि उतै आफ्नै गाउँको त्यो उयो त नदेखिने, के अरे आफ्नो गाउँको माथिको क्या यो डाँडै नदेखिने क्या, त्यत्रो साह्रो भइरहेछ। यहाँ नै फोटो चाहिँ डेन्जरै खिचिरहेछ, म त खिचेको छैन। यताको फोटो हल्का हल्का खिच्दैछ यता पर, अनि यहाँ पर गएर नि खिच्ने भन्दैछ, अघि नै भनेको, कति भन्नु खिचेकै छैन, खिच्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। यस्तो गर्छ अनि यो फोटोसोटो खिचेर चाहिँ फेरि अब लागिदिनु पर्ने हुन्छ घरतिर। जे अब त्यसलाई कहाँ गयो त्यो खोज्नु पऱ्यो, मुत्नु गएको मुते मुते हो क्या ल। ओहो गाह्रो भयो त्यसलाई त, खोज्नुपर्छ केटा। सो अब चाहिँ त्यसलाई लिएर अब फोटोसोटो खिचेर अब हामी चाहिँ झर्नुपर्ने हुन्छ केटा हो होइन, त्यही हो। यहाँ हामी चाहिँ फुपा मामाहरूसँग फोटो पनि खिच्यो होइन,
गाइस, हामी चाहिँ फोपा मुमासँग खिचेको फोटो।
हामी इन्स्टामा हेर्न सक्नुहुन्छ।
मैले पहिला फोपालाई मुमालाई देखेको थिएँ चेप्चामा, अनि अहिले कति वर्ष देखेको, अनि के भन्नु, फोपाले सेरकाम ल्याइदिनु भएको थियो, अनि छुर्पी ल्याइदिनु भएको थियो, अनि मलाई मेरो फोपाले ल्याइदिनु भएको छुर्पी मेरो फोपाले मलाई दिनुभएको थियो।
पहिला
म कस्तो
बुढो हुनुभयो पहिला त, आमा थोरै अहिले यत्रो बुढो भएर नि है।
हाम्रो गाउँमा चाहिँ नि राम्रो हुन्छ।
त्यही यहाँनिर चाहिँ उहाँहरूले सबै उहाँहरूले दुईजनाले आलु रोप्नु भएकै यस्तो भएर पनि है। अनि उहाँहरूले यहाँ रोप्नु भएर त हामीले पनि यहीँकै बिउ लग्थ्यौँ, अनि त्यसपछि उता खाने क्या, उहाँहरूले गर्दा हामीले नि आलु खानु पाउने, यत्रो गर्नुहुन्छ यत्रो भइसकेर पनि। उहाँहरूले रोप्नु भएको अरे क्या यो आलु। यहाँदेखि यहाँ मात्र होइन, उँधो पनि छ, यता माथि पनि छ, मैले देखाएँ अरे अघि माथि पनि होइन उहाँहरूको घर। हजुर हाम्रो बयासीकै भेट। ओहो भोलिदेखि 83 1 गते।
अब भोलि पो थुप्रो थुप्रो मान्छे त आउँछ।
भोलि नै आउँछ है फुपा? ए यस्तो बेला आइरहन्छ है।
आइरहन्छ त एक त्यसमा।
ए अहिले त झन् रोड पुगेर होला फुपा।
पानी परेन भने त मान्छे थुप्रो बाइकमा गाडीमा आउँछ
ए यता है फुपा।
आउँछ नि।
ओहो अहिले त रोड पुगेर झन् धेरै सजिलो। यता ठाउँमा यस्तो लेकमा उहाँहरू यत्रो, यता त यहाँ माथिल्लोमा त दुई घर मात्रै होला तपाईँहरू फुपा?
दुई घर
यो माथिल्लो उयोमा चाहिँ उहाँहरू माइला र तपाईँ चाहिँ ओहो उहाँ जेठा अनि माइलासँग।
म जेठा।
ओहो यसलाई चाहिँ के भन्छ ममा?
जिम्बु।
जिम्बु
ए जिम्बु। ए यसले त धेरै
ममाले त थाहा छ होला, अब तेन्सुङतिर कसले रोप्छ रोप्दैन।
ए यसले चाहिँ धेरै काम गर्छ है।
यो मसला
प्लास्टिक
ओहो
कुटेर के के अचार खानु पनि हुन्छ।
ओहो हाम्रो ममाले यत्रो हाम्रो लागि आम्मा।
के
यसको नाम चाहिँ जिम्बु।
जिम्बु
ए
अलिक प्लास्टिक ब्याग ल्याइदेऊ न।
यो
ओहो हाम्रो फुपाहरूले त अनि हामीलाई त कसैले पो दिनु त केही ल्याउनु पाएन, ल्याउनु पनि।
असिनाले
ए नानी के ल्याउनु पर्छ भने अचार खानु।
स्वाद चाहिँ ओहो अच्छा यसको स्वादै छुट्टै है फुपा।
अच्छा
ओहो लेखाली लेकमा फल्ने, उतातिर त खास पाइँदै पाइँदैन क्या यस्तो चिज, लेकतिरै हो क्या पाइने। अनि फुपाहरूले अब हाम्रो लागि भनेर ममाले बिचरा।
यो हुँदैन नि त तल त भर्खर पल्दैछ
ओहो जिम्बु। ए अहिले यो फुपाले दिनुभएको कस्तो स्वाद चाहिँ देखाएँ नि। ओहो
मिठो हुन्छ आउनुसँग।
भर्खर पो पढ्दैछ।
फुपाले दिनुभएको। जाउँ होइन, फोटो खिचिसक्यो। अब त जाने नि, अब यहाँनिर फुपाहरूलाई पनि बिदाई गरेर अब चाहिँ जानु पर्यो। ए सबजना अब रेडी। सो केटा हो, अहिले चाहिँ यहाँ यो पुरै यो ब्याकग्राउन्ड देखिरहनु भयो होला
केटीहरूले पनि हेर्छ होला नि त।
केटाकेटी सबै। ल यहाँ सब यो ठाउँ छोडेर चाहिँ हामी जाँदैछौँ यता। अब त उड्ने, अब त सुई के सुई ओह्रालो है।
त्यही त हो ठाउँ।
त्यही त, त्यही भएर त यस्तो ठाउँ चाहिँ। तर यहाँनिर खुलेको चाहिँ हिमाल देख्थ्यो क्या, कस्तो बल। ओहो ओहो, अहिले त ल मुभ मुभ, अब जाने हो, केही कामै छैन। ल चलो चलो। आजको के भन्नु यसलाई, हाइकिङ भन्नु कि ट्रेकिङ भन्नु कि घुम्नु गएको भन्नु कि के भन्नु यसलाई?
यसो भन न,
के भन्नु ल भन।
के आइपुग्यो?
Tea hiking. So अब चाहिँ हामी जानुपर्ने हुन्छ केटा हो, बाटोमा अब ओह्रालै मात्र। ए गाइज, अब त त्यही ओह्रालो त सुई सुई झर्ने, तर लास्टै ओह्रालो चाहिँ लास्टै छ। आजको भिडियो त अब यति नै होला त। तल गएको के देखाउनु, रात परिहाल्छ अब यत्तिकै। कति अहिले 4 बज्न आँट्यो होइन कि 5 बज्यो? कस्तो भयो नि त तेरो एक्सपिरियन्स कस्तो भयो? अब साथीहरूसँग आउँदा अस्ति 10 क्लासको आउँदा फाल्टै भयो होला, अनि हामीसँग आउँदा फाल्टै भयो होला कि एउटै भयो त अनि?
एक्सपिरियन्स चाहिँ अब एउटै हो, अब ठाउँ नै एउटै भएपछि एउटै त भइहाल्छ नि। अब एक्सपिरियन्स भनेको
ओ ल ठिक छ। तेरो यस्तो भयो होइन, कस्तो लाग्यो तिमीलाई?
मेरो त मलाई त ठिकै लाग्यो कि, तर खुट्टा दुखिरहेको छ अहिले भनेपछि नराम्रो हो।
लिडियाको फर्स्ट टाइम होला।
मेरो त फर्स्ट टाइम यति लामो त कहिल्यै हिँड्थिनँ म, पागल भएछु पागल।
ओहो, यति लामो नहिँड्ने मान्छे होइन।
मिसनको कति भयो?
मेरो त दुईचोटि नि योसँग त।
पागल। यसो भयो मैले चाहिँ मेरो दिमाग छोडिराखेँ होइन।
ल सुधा दिदी, मेरो मिसनको चाहिँ सेकेन्ड।
के कस्तो लाग्यो?
सबसे भन्दा नराम्रो, अबदेखि आउँदिनँ म।
ओहो, नआउने, अब बुके लिएर त आउनुपर्छ फेरि। बुके
बुकेले फोटो
ए हो, ए ल ठिक छ त।
गर्दै थियो।
अनि यस्तो भ्यू अब यो छोडेर चाहिँ हामी जानुपर्ने हुन्छ। अब हामी चाहिँ यति नै।
लिइहाल्नु नि यस्तो पनि। ओ my God यार, मेरो खुट्टा देख्नु सकेको छैन उनी।
ओहो, यो चाहिँ नेचुरल। ल हाम फालिदियो तल। ओहो, ए यो बाटो। ल हामी चाहिँ यहाँदेखि अघि यहीँदेखि आएको।
लिडियाको पनि मेमे बन्ला है, लिडियाको नि मेमे बन्ला है।
मेबी भने चाहिँ के हो? ओइ साँच्ची म त त्यो त अघि त पम्किन भनिरहेको।
के हो त पम्किन त अनि
त्यही हो, हो त्यही हो। ल अब यसरी नै जानुपर्ने हुन्छ। हामी चाहिँ चेप्चेवा अनि यता हयङ्ला, अनि
मेरो खुट्टा बस्न छैन, म अहिले उड्यो होइन मलाई पक्रा।
त बस्छ छैन गाडीमा छ।
बसमा त छैन नि। अनि यो बाटो त यहाँ त ठिकै हो, तल पो झन् डेन्जर छ त।
चिल्लाएर बस्छ है म।
अब त एन्डिङ हानिदिउँ यहीँ है। यसरी ओह्रालो झर्ने त हो, के देखाउनु के हो?
ल गाइस, हामी सबै इन्ड गर्ने।
त्यही त। ल यहाँ यहाँ
बाई भनौँ न त।
3, 2, 1, start, go.
ए एकछिन एकछिन एकछिन, एउटा हजुर यो ल ल।
Bye.
सो केटा आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूको सानो कमेन्टमा प्रतिक्रिया दिनु होला होइन। आजको भिडियो चाहिँ यति नै। अब तल गएको नि यस्तै होइन, यस्तै त हो नि, अब जाने नै। सो अब हामी चाहिँ घर जान्छौँ, घर गएर आफ्नो घरमा अब काम गर्ने यति हो आजको।
काम गर्ने
अनि के गर्नु त
यसले काम गर्छ,
कामै छैन।
ल,
मेरो खुट्टा दुख्छ, म काम गर्न सक्दिनँ आज।
बाई भनौँ न, बाई।
उहाँहरूलाई थाहा छ, थाहा छ क्या, थाहा छ क्या। ल अब आजको भिडियो यति नै। के कस्तो लाग्यो सानो कमेन्ट हानिदिउँ अब। 1 2 3 गो।
टाढा।